नमस्ते, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। चाहिँ म यो नेसनल हर्टिकल्चरल एक्सपो 2081 मा आएको छु है। नेसनल हर्टिकल्चरल एक्सपो 2081 आज चाहिँ सेकेन्ड लास्ट डे है। सेकेन्ड लास्ट डे प्लस चाहिँ टिकट लिनु पर्यो, टिकट पनि लिएको छु। आज चाहिँ म एक्लै छु। कस्तो राम्रो डेकोरेसन गरेको रहेछ योपटक त। वाउ, फोटोहरू खिच्नको लागि कस्तो राम्रो दामी बनाएको रहेछ। कन्टेनहरू रहेछ यहाँ त। म चाहिँ यहाँ भिडियो गर्न आएको है, भित्र छिरेको छैन। आज चाहिँ म विशेष गरेर चाहिँ फर्टिलाइजरहरू चाहिँ कोकोपिटहरू, पर्लाइटहरू किनौँ, कोको चिप्सहरू किनेर आऊँ भनेर चाहिँ आएको, फ्लावर प्लान्ट्स भन्दा पनि। दामी दामी फुलहरूमा बगनबेलिया कस्तो राम्रो देखेको। यो चाहिँ बाहिर है, रोज, कस्तो दामी रोज। यो चाहिँ बाहिर चाहिँ एकदम मजाले गरेको छ, डेकोरेट गरेको छ। भोलि सन्डेसम्म छ होला सायद। आज चाहिँ स्याटरडे, आज चाहिँ सेकेन्ड लास्ट डे छ। यहाँ चाहिँ चलिरहेको छ है, 10 to 13 भनेको छ। पिटुनियाहरू, पिटुनिया कार्नेसनहरू। बिहानभरि पानी परेको थियो, आज सन्नी डे भएर पुरा कस्तो देखेको थियो, कस्तो दामी देखेको। नर्सरी रहेछ, पिपल नर्सरी कस्तो दामी देखेको। फोटो खिच्नको लागि यो चाहिँ बाहिरको भ्यूहरू है। अब मात्रै म चाहिँ भित्र जाँदैछु।
ओके।
सेटिङहरू कस्तो छुट्टै बनाएको रहेछ योबाट चाहिँ, अस्तिको चाहिँ अलिक छुट्टै थियो। आफूलाई त जता फुलहरू भन्दा पनि प्लान्टै मनपर्छ। एन्थेरियमहरू दामी दामी यस्तो भनेको मसरुमहरू चाहिँ दामी हुँदो रहेछ। यो खालको मस भयो भने चाहिँ प्लान्टहरू चाहिँ एकदम मजाले हुँदो रहेछ। इजिली। कलेथिया रहेछ, कलेथिया कि जलेथिया के भन्छ। अहिलेको त म जङ्गल छ, कसरी होला है यिनीहरू चाहिँ। बगनबेलिया त ग्रेप्स पनि रहेछ, ब्ल्याकबेरी, जेरेनियमहरू रहेछ। त्यो डिफ्रेन्ट कलरको जेरेनियम भेट्यो भने त लैजाउँ थियो होला। सक्सुलेन्टहरू सिडहरू टन्नै रहेछ। ल हेर्नुहोस् है त। यो पनि जेरेनियमै होइन यिनीहरू?
हजुर, पेलार्गोनियम जेरानियम हुन्छ
जेरेनियमै होइन? हजुर, कति छ यसको?
350।
350 फिक्स हो?
हजुर, लानुहुन्छ नि 300सम्म आइहाल्ने।
पटक हेरौँ है त, एकपल्ट मेला डुलौँ न एकपटक। बेगोनियाहरू पनि रहेछ, बेगोनिया त यहाँनिर यसरी रहेछ। कालिन्चोहरू पनि रहेछ, कार्नेसनहरू छ। कार्नेसनको यो चाहिँ my nursery अरे, my nursery. यो चाहिँ दामी क्या। बोगनवेलियाहरू, लिलीहरू रहेछ, चाइनिज डल, चाइनिज डलहरू। फिलोडेन्ड्रन। यहाँ हेर्नुहोस् न, मलाई त फुलहरूको नामहरू खासै आउँदैन। यो चाहिँ जेरेनियम हो, व्हाइट कलरको कालिन्चो। कालिन्चो चाहिँ लानुपर्छ कि क्या आज? एकपल्ट चाहिँ हेर्नु पऱ्यो, कालिन्चोहरूको चाहिँ कलरहरू कलेक्सन गर्नु पऱ्यो। यहाँ चाहिँ ए स्ट्रबेरी चाहिँ फलेछ। यो मनी प्लान्टहरू रहेछ। मनी प्लान्ट कसरी रहेछ यो? कार्नेसन व्हाइट कलरमा दामी नै देख्दो रहेछ। यो व्हाइट कलरको यो लैजाउँ कि क्या हो? कालिन्चो पिङ्क अस्ति मैले लिएको थिएँ, यो चाहिँ कसरी रहेछ? को हो यहाँनिर? को छ? कोही पनि छैन जस्तो छ त। कलरहरू, यो कलर त दामी छ जस्तो छ यो चाहिँ। दामी दामी छ। तपाईँ हो यहाँनिर? ए दाइ, तपाईँ हो यहाँको? कसरी छ है यो व्हाइटबाट? 350 फिक्सवाला हो।
एकदम फिक्स।
यो जेरेनियमहरू चाहिँ दिदी, यो जेरेनियमहरू चाहिँ कसरी छ? 500? 500 अरे यिनीहरूको चाहिँ जेरेनियम। यहाँनिर चाहिँ एजेलियाहरू चाहिँ यहाँ रहेछ, कलर कलरको। अस्ति मैले एक दुईवटा कलर त लगेको थिएँ। एजेलियाहरू, रोजहरू छ, बोगनवेलियाहरू कति धेरै धेरै बोगनवेलिया पनि रहेछ। वान्डरिङ पिङ्क वान्डरिङ जिरो रहेछ यहाँ चाहिँ। घरको चाहिँ यहाँ रहेछ। जेरेनियमहरू यस्तो यस्तो रहेछ है। गमला घरको चाहिँ यहाँ छ है। गमला घरको चाहिँ गमलाहरू चाहिँ खतरा हुन्छ डेकोरेसनहरू गर्नको लागि चाहिँ। कसरी छ होला है यो? यहाँ पनि रहेछ फुलै फुल फुलै फुल, फुलको नामहरू चाहिँ थाहा छैन। रोजहरू, बोगनवेलियाहरू अरे, बोगनवेलिया।
कसरी रहेछ भाइ? कसरी छ यिनीहरू? बगमबेली कसरी हो?
हजुर, यो 500।
कसरी छ? 500।
हजुर।
यो त यो पटकै प्रपोगेट गर्नुभएको हो कि क्या? यो भर्खरै प्रपोगेट गर्नुभएको हो?
हजुर हजुर, होइन, यो दुई पटक भयो यसको।
कति भयो? ए, यो कृष्णकलीहरू चाहिँ कसरी छ?
यो 105।
150।
हजुर,
कलरहरू सयपत्रीहरू पनि रहेछ, सयपत्रीहरू। यो रबर प्लान्ट कसरी छ? रुबी रबर प्लान्ट यो कसरी छ?
700।
700। फिक्स होइन? फिक्स रेटै होइन कि कस्तो के छ?
अब हामी लानुहुन्छ भने मिल्छ मिलाएर।
ए, यहाँ चाहिँ फुलै फुल भर्खर लिएर ल्याएको फ्रेस फ्रेस फुलहरू।
कसरी हो यो? 20 रुपियाँमा दिनु न। त्यही र मिलाएर दिनु न।
यो पिङ्क वन्डरिङ कसरी छ? पिङ्क वन्डरिङ ज्यू यता त्यो उता पिङ्क कलर हो त्यो 500। 500।
मलाई गरिदिनु न।
यो जिरेनियमहरू चाहिँ कसरी छ? यो जिरेनियमहरू 150। एक दुईवटा चाहिँ लैजानुपर्छ होला, घुमेर आउनुपर्छ होला एकपटक सर्रै घुमेर। ओ डाहिया कि डालिया फुल। ल यहाँनिर हेर्नुहोस् है फुलहरू, फुलको बगैँचा, फुलै फुल, बगमबेली मात्रै देखिन्छ। एग्लोनिमाहरू छ। यो कलर पनि राम्रो हुन्छ। कार्नेसन लैजाउँ कि के आज एक दुईवटा बगमबेली। जेरेनियम चाहिँ यहाँदेखि लानुपर्छ होला हौ। यहाँ यस्तो छ बगमबेलीहरू। तपाईँहरूको चाहिँ कहाँ छ चन्डोल हिँड्छु? कहाँ हो चन्डोल? ए
पिपल बजार बाटो।
पिपलजनबाट। ए दामी दामी कलर छ यो। यो चाहिँ तर लहरा जानेवाला बाटो होइन, ह्याङ्गिङवाला रहेछ। यो चाहिँ फलफुलहरूको रहेछ। यो चाहिँ फलफुलहरूको मन्स्टेरा अल्बो चाहिँ अल्बो अलिक यहाँ छ जस्तो छ है। प्लान्टै मात्रै हेर्न मनपर्छ हेर्न आयो भने। रहेछ यो ब्ल्याक जिजी प्लान्ट। यो कसरी छ यो ब्ल्याक जिजी?
500 हजुर।
500। यो ग्रिन चाहिँ एउटै रेटको?
एउटै हो।
ए, राम्रो छ जिजी प्लान्ट। यो सबै एउटै भन्नुभयो होइन? यो चाहिँ यो क्यालिथिया चाहिँ 300।
300।
ए, अरू अरूमा छैन यसको भेराइटीहरू टन्नै हुन्छ नि।
भेराइटी मसँग यति नै होला।
ए, दामी छ, रिजनेबल प्राइस छ जस्तो छ। प्लान्टहरू ब्रह्मकमलहरू रहेछ खोजेको। कसरी रहेछ यो चाहिँ? उयो भइरहेको रहेछ त्यहाँ। गमलाहरू चाहिँ कस्तो कस्तो छ गमलाहरू हेरौँ न। बागमती प्लास्टिक चाहिँ क्या राम्रो देखिने क्या, कस्तो राम्रो राम्रो खालको रहेछ। कसरी छ? 66। अलिक ट्रान्सप्यारेन्ट टाइपको चाहिँ आउँदैन है गमलाहरू? गमलाहरू बाहिर चाहिँ कस्तो राम्रो राम्रो खालको देखिन्छ नि त इन्टरनेटहरूमा। ए ट्रान्सप्यारेन्ट खालको सक्युलेन्ट रहेछ। मोन्स्टरहरू चाहिँ कसरी छ होला दिदी? यो कसरी छ यिनीहरू? यो मोन्स्टरहरू कसरी छ?
कति भन्नुभएको?
अँ कसरी छ?
500।
550। रिजनेबल रहेछ, 700 भनेको छ नि त। यहाँनिर छ है प्लान्टहरू चाहिँ टन्नै लिनुपर्छ कि क्या हो?
भएन मैले
फिक्स रेट है? ठिक, म एकछिनमा फर्केर आउँछु नि यतैबाट हेरी हेरी भरे होइन, मैले पसलहरू याद गरिराखेको छ, म फर्केर आउँछु।
500 रुपियाँमा लानु। छानेर जानु न, छानेर जाँदा हुन्छ भन्ने खोजेको।
ए अँ हुन्छ, होइन राम्रो रहेछ क्या, हेल्दी रहेछ। यो चाहिँ कसरी छ?
450।
450। ए तपाईँहरूको कुन हो? People nursery. ए ए ए माडी गाउँदेखि आउनुभएको रहेछ। ल म एकछिनमा फेरि आउँछु नि, एकपल्ट सर हेर्नु पऱ्यो क्या, भर्खर छिर्दैछु। ल सस्तो चाहिँ सस्तो सस्तो जस्तो लाग्यो त्यो मोन्स्टर। अस्ति चाहिँ 700 750 भनिराखेको थियो क्या, अनि 500मा। अनि त्यो रुबी रबर प्लान्ट पनि अरू ठाउँ चाहिँ अलिकति महँगै भनिराखेको थियो, अलिक सस्तो सस्तो लागेको जस्तो लाग्यो। फेरि प्लान्टहरू चाहिँ घरमा लगेर मार्ने मात्रै हो क्या मैले, त्यही भएर नकिनौँ कि जस्तो पनि लाग्छ।
हेर्नु न यसो हेर्नु आउनु त, यताबाट जानुहोस्, हेर्नु जानु।
ल ल हुन्छ, फुलहरूको मात्रै त्यत्तिकै हराइन्छ है, हराएर हराएर। आज चाहिँ जेरेनियमहरू चाहिँ लानु पऱ्यो माथिदेखि, एकदम रिजनेबल प्राइस लाग्यो त्यहाँनिर नै। त्यहाँदेखि लैजानुपर्छ होला, अब यो छोइसक्नु छैन। एग्लोनिमाहरू रहेछ, क्रोटनहरू छ, रोजहरू छ, टेबल रोजहरू, खै के के फुलहरूको नाम पनि, डालिया टन्नै छ फुलहरू, जङ्गल। यहाँदेखि निस्किन मन पर्दैन है, अब 2-3 घन्टा यत्तिकै स्पेन्ड हुन्छ अब एक्लै आउँदा नि। आज झन् मेरो भ्लगिङ पार्टनर पनि छैन, आज मेरो भ्लगिङ पार्टनर दिपा सुनुवार पनि छैन होइन, is not with me today है। तर अनि मलाई चाहिँ एक्लै भए पनि यहाँनिर हेरिरहेको छु प्लान्ट फ्लावरहरू चाहिँ दामी। भर्मिना, यो कार्नेसन, यो चाहिँ ऊ होला सायद लोकल खालको होला, हाइब्रिड चाहिँ अलिक डबल लेयरहरूको हुन्छ नि त। के रहेछ यो चाहिँ यस्तो फर्स्ट लिडिङ हो अरे, यहाँको छुट्टै छ फेरि। भाइ यो जेरेनियमहरू कसरी छ? कसरी छ यिनीहरू? कसरी छ? 500। कालिन्चोहरू रहेछ, प्रिमुला के के भन्छ त्यो फुलहरूको नाम पनि के के हो के के। ल हेर्नुहोस् है, हेर्नुहोस् तपाईँहरू पनि हेर्नुहोस् है त, म यहाँनिर कस्तो कस्तो छ भनेर। यो चाहिँ अफरमा चलिरहेको रहेछ, अफरमा चलिरहेको प्लान्टहरू होयाहरू रहेछ। ए I'm the gardener, I'm the गार्डेनरबाट म त धेरैपल्ट लगिसकेँ, तर यसबाट त I'm the गार्डेनरदेखि मजा मजाको प्लान्टहरू थियो। सिङ्गोनियमहरू त कस्तो भएको छ, कुन खालको सिङ्गोनियम रहेछ यो? यहाँनिर एकपटक यहाँनिर मेरोमा एग्लोनिमा यहाँ एउटा फ्लोडन्ड्रन हेरी हेर्नु पर्यो। उम्रिने खालको रहेछ, राम्रो छैन हौ यो पटकको त, राम्रो नै रहेछ।
लिनु पऱ्यो भनेको त राम्रो राम्रो छ त, यस्तो यस्तो मात्रै छ त, कस्तो कस्तो हेल्दी हेल्दी खालको थियो। यो होयाहरू चाहिँ कसरी छ? होयाहरू कसरी छ? हजुर 100 रुपियाँ। ए कुन कुन फुल छ कस्तो फुल छ थाहा नै हुँदैन। यो चाहिँ बम्पर सेल चलिराखेको रहेछ। ओहो रोजहरू कस्तो दामी दामी हो। यो के रहेछ यस्तो रोजहरू, रोजमेरीहरू रहेछ। कस्तो कस्तो मजाको लालुपाती हो, एक्स्ट्रा कलरको रहेछ, कहिले देखेकै थिइनँ मैले चाहिँ यो फेरि। एन्थेरियमहरू छ यहाँनिर चाहिँ। यो के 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 भेजिटेबलहरूको बिउहरू रहेछ, सिडहरू छ है। फुलै फुलहरू, फुलै फुलहरू अस्तिकै जस्तो छ त्यो अनि। बेली कस्तो मजाले फुलेछ। यहाँ चाहिँ तिहार आएको भाइब भइरहेको छ। मेरिगोल्ड पट 350, पोलीको 250 अरे। ल तिहारको भाइब्स आउने खालको छ यहाँ चाहिँ। बम्बेलिया बम्बेलिया मजाले फुलेको छ। लाली गुराँस रहेछ है, लाली गुराँस बाँचिसकेको लाली गुराँस। ल काठमाडौँमा मैले चाहिँ लाली गुराँस फर्स्ट टाइम देखेको। यहाँ चाहिँ के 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 को निमको बोटहरू, ब्रह्मकुमार, ब्रह्मकमलहरू, भर्मेनाहरू रहेछ। प्रेमुला के के भन्छ यसलाई, प्रेमुलाहरू रहेछ, पिटोनियाहरू, कृष्णकली फुलिया रहेछ है। कसरी छ यिनीहरू?
150 के अरे 180।
180। तर यो त फुलिसकेको होइन, अब त फुल्दैन होइन फेरि यो, यही नेक्स्ट इयर मात्रै है।
अब नेक्स्ट इयरमा।
यो पोथोसहरू पनि अलिकति लान पाए हुन्थ्यो। रहेछ कर्टनहरू, प्लान्टहरू रहेछ यहाँ चाहिँ, प्लान्टहरू मात्र रहेछ, प्लान्टहरू। बिचरै त फुलिसकेछ अब यो यस्तो मजाको फुल त। पिटोनियाहरू, यो चाहिँ यो फुलको नाम अस्ति पनि आएको थियो कि म नाम सर्च गर्नु भन्दै त सर्च त गरेन, तर फेरि पनि रहेछ। कस्तो दामी यार फुलहरू चाहिँ यस्तो यस्तो खालको छ है त, फुलै फुल फुलै फुल फुलै फुल। त्यहाँ टेबल रोज पनि रहेछ। आज फुल चाहिँ किन्ने होइन कि दाम सोध्दै हिँडेको मात्रै है म चाहिँ। दाम सोध्दै कस्तो कस्तो रहेछ भनेर हेर्दै मात्रै छु है आज। म लिन चाहिँ जस्ट फर्टिलाइजरहरू मात्रै लिने हो, तर पनि प्लान्ट्सहरू चाहिँ के कस्तो आएको रहेछ रेट बुझौँ भनेर चाहिँ म हेर्दै हिँडिराखेको छु है त। जेरेनियम पनि लान्छु होला, तर पर सस्तो भेटाए सायद त्यहीँदेखि नै लान्छु होला म। ओ my God, यस्तो यस्तो छ है ल। यहाँ चाहिँ यस्तो यस्तोहरू छ। गुहेश्वरी नर्सरी रे। यो व्हाइट एग्लोनिमाहरू चाहिँ कसरी रहेछ क्या? व्हाइट एग्लोनिमा महँगै होला यो एग्लोनिमाहरू जस्तो लाग्छ। मर्छ, मेरोमा त मरिसकेको छ एग्लोनिमाहरू, फुल मार्नको लागि मात्रै लाने जस्तो लाग्छ। यस्तो चाहिँ फुलै फुल चाहिँ होया के के भन्छ, होया भन्छ होला। प्लान्ट्सहरू।
नमस्कार।
ओ सिल्भर सोर्ड रहेछ यहाँनिर। कसरी छ यिनीहरू? यो सिल्भर सोर्ड होइन? हजुर 600।
पर्छ भने त लैजानुपर्छ होला। तर कस्तो अलिकति किन यो पातहरू भएको? कसरी छ यो चाहिँ? सबै मिक्स गर्नुभएको छ? के के मिक्स गर्नुभएको छ त्यसमा?
सबै यो जुन हजुरले रोपेको बोकेको प्लान्टमा छ नि सबै यसमा पर्लाइट, कोको चिप्स, कोकोपिट, पत्कर सबै के 100 रुपियाँमा
हजुर। कति छ यसको? 100 रुपियाँमा। कोको चिप्सहरू सबै लाख रुपियाँ राख्नु भएको छ र।
सबै छ। हजुरलाई म कुनै रबरै खोलेर देखाइदियो भने
यो पनि लिनु चाहिँ पर्नेछ।
यो लगेपछि किनकि हजुरलाई त्यो गमलामा सर्लक्कै त्यत्रोमा राखे पनि यतिमा राखिदिएपछि पुग्यो कि।
ठिकै छ, म एकछिन मलाई होइन अरू अरू पनि मेरो रिपोर्ट गर्नुपर्ने छ, लिनु चाहिँ पर्नेछ। पख्नु न, म एकछिन एकपल्ट डुल्छु, डुल्दै डुल्दै आउँछु।
हस् हुन्छ। हुन्छ।
यो एग्लोनिमाहरू चाहिँ यो 400।
400 रुपियाँ। 200 रुपियाँ।
यो चाहिँ मसँग छ छन चाहिँ। ल यस्तो यस्तो रहेछ यहाँनिर त बिरुवा घर अरे गमलाहरू चाहिँ यहाँ छ है। यो तपाईँहरूले आफै उम्रेको हो यो भित्र नै? यो कस्तो त्यो टेरारियम जस्तो के के हो यस्तो यो?
हजुर, यो चाहिँ कल्चर मिडिया भन्छ यसलाई, किन्न पाइन्छ माटोमा नराखिकन।
ए हजुर हजुर।
यस्तोमा पनि हामीले यो कुनै कुनै प्लान्टहरू चाहिँ
ए तपाईँहरूको चाहिँ के यो डिस्प्लेमा राख्नु भएको कि के हो? ए के रहेछ, नेपाल सरकारको रहेछ नि त। यता पनि हेरौँ न त। ओ वाह, यहाँ चाहिँ यस्तो दामी दामी सेपमा चाहिँ काटेर राखेको रहेछ मिलन नर्सरीले। यहाँनिर चाहिँ एउटा, अब यो त के भन्छ यसलाई त, नाम त थाहा भएन। यस्तो मजाले डिस्प्लेमा डेकोरेट गरेर राखेको रहेछ है। कस्तो दामी यार, दामी दामी भेराइटीको बोगनबेलीहरू फोटो खिच्नु जस्तो रहेछ। प्लान्टहरू पनि रहँदो रहेछ। प्लान्ट एन्ड फ्लावर्स बोगनबेलिया, कति धेरै कलरै कलरको, my God, कति धेरै कलरको। कस्तो रहेछ। यहाँ हेरौँ त फुलहरू। यहाँ रहेछ यस्तो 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 रहेछ। यस्तो दामी कलरको जेरेनियमहरू पनि जेरेनियमै जेरेनियम रहेछ यहाँनिर। खतरा। अब एक दुईवटा फुल उठाएर म चाहिँ निस्किने है। यो सबै मिक्स भएको वाला होइन बहिनी? अलिक सानो चाहिँ छैन? सानो मलाई 3 किलो कसरी छ केजीको?
छ, 3 किलोको छ। केजीको यो वाला त 1000 रुपियाँ हो, त्यो हजुरलाई 600 पर्यो 3 किलोको।
हजुर 3 केजीको।
आज बेस्ट हो।
मोन्स्टेराको लागि नै। ल यहाँ चाहिँ यस्तो यस्तो छ। यहाँ चाहिँ प्रत्येक टी सर्टहरू पनि रहेछ यहाँनिर। ल भेरिगेटेड रेयर प्लान्टहरूको यस्तो रहेछ नि त। रेयर रेयर प्लान्टहरू चाहिँ यहाँनिर पाउँछ है, प्लान्ट्स ल्याब नेपाल भन्नेमा। यो हामी लाखौँको प्लान्ट हेर्दैनौँ, जस्ट भिडियो मात्रै। भाइ यो अलिक हेल्दीवाला छैन?
यो हेल्दी छ नि दिदी, यो धेरै पुरानो, यो हेर्नु त यति लामो छ।
हजुर यो अलिक कस्तो कस्तो देखिरहेको छ। कति छ यसको?
यो चाहिँ यो कुन हो भने नि, यो चाहिँ रियो भन्ने हो होइन, ब्राजिल भन्ने चाहिँ सस्तो हुन्छ।
अर्को छैन? हजुर ए
तपाईँ जानुहोस् यो तपाईँलाई मैले 600सम्म दिन सक्छु होइन।
यसको कति छ त नत्र? हजुर
यो मनी प्लान्टको नयाँ भेराइटी हो कि योलाई चाहिँ हार्ट लिफ भेरिगेटेड भन्छ यो होइन।
यो त मसँग छ भेरिगेटेड। यो चाहिँ मसँग
यो हरियोमा चाहिँ हो, यो वाला छ है।
होइन, भेरिगेटेडवाला छ भने यो वाला चाहिँ
यो र यो चाहिँ थाइल्यान्डबाटै ल्याएको हो। मन्जुला चाहिँ अब पुरानो भइसक्यो, यो पनि इन्डियाकै हो।
600 यो प्लान्टलाई। राम्रो त राम्रो छ, 600।
यो चाहिँ ब्राजिल हो दिदी,
यो मन्जुला चाहिँ कसरी छ, कति छ यसको चाहिँ?
त्यो हजारमा बेचिरहेको हो। यो चाहिँ ब्राजिल हो। यो चाहिँ तपाईँलाई 350, 300मै दिन्छु।
यो र यो छुट्टै हो त?
यो रियो हो, यो चाहिँ ब्राजिल हो।
ए जस्तै देखिने क्या,
यो 350, यो चाहिँ तपाईँलाई 700सम्म आउँछ।
तर कस्तो अनहेल्दी देखेको क्या।
होइन, यो यस्तो अब धेरै प्लान्ट भएको भएर यहाँ
म त प्लान्ट किन्ने मात्रै घरमा लगेर मार्ने हो क्या।
मर्दैन। यो त यहाँनिर त यो नयाँ तपाईँले हेर्दाखेरि नयाँ आएको प्लान्टहरूमा कतिको ग्रोथ छ होइन। अब तपाईँले यहाँनिर फ्रेस देख्नुहुन्छ नि, त्यो सेडभित्र राखेको हुन्छ, घरमा लगेपछि तपाईँले मार्छ क्या।
मरेर मरेर।
अब जुन यो हार्स कन्डिसनमा राखेको हुन्छ नि, केयर नपाइकन तपाईँले अलिकति केयर गरेर राम्रो भइहाल्छ।
हजुर। यो हार्टलिफ यो ऊ चाहिँ भेरिगेटेडमा चाहिँ कसरी दिनुभएको छ यो?
यो पनि खास पहिला यो यत्रो सानो सानो साइजको हामीले 1200मा किनेको होइन, हामीले आफैले प्रपोगेट गरेको भएर यो छ। अर्को पनि थियो, अर्को चाहिँ ठुल्ठुलो थियो
मैले सस्तामा भेटाएछु भाइ यो। यो चाहिँ कति छ भाइ?
55
5500। मैले मारेँ नि यार यो फुल, यस्तो मजाले आइरहेको थियो।
होइन।
दिपाले लिएको यो। भर्खर सार्नु भयो बहिनी? बहिनी भर्खर सार्नु भयो?
होइन दिदी, यो लास्ट इयरको प्लान्ट थाइकन
लास्ट इयरको थाइकन कसरी दिनुभएको छ?
सबै त अर्को दिदी आउँथ्यो है।
अस्ति लगेको थियो नि उसले ठुलोबाट लग्यो।
सह
मार्छु मात्रै म यो रेयर प्लान्ट लिएर मलाई सबै मारेर केही छैन, मन चाहिँ पर्छ, मन चाहिँ पर्ने सबै मार्ने मात्रै हो क्या म।
माऱ्यो तपाईँले हाम्रो अर्को पालि अनुहार हेर्नु परेन।
त्यस्तो रहेछ। यसको चाहिँ कति छ बहिनी?
त्यसको 1500।
1500। त्यस्तै लागिरहेको छ है। तपाईँहरू पनि आएर चाहिँ यहाँ भिजिट गर्नु सक्नुहुन्छ, लागिरहेको छ। आज स्याटरडे, भोलि सन्डे चाहिँ लास्ट डे हो होइन। तपाईँहरू पनि आएर चाहिँ घुम्न सक्नुहुन्छ। म चाहिँ फर्टिलाइजर मात्रै किन आएको खासमा चाहिँ, तर प्लान्ट्सहरू चाहिँ इन्डोर प्लान्ट्सहरू किनेँ। अनि अहिले चाहिँ म फर्किन लागिसकेको छु। किन्ने भन्ने मान्छेलाई चाहिँ यति धेरै किनेर यहाँनिर कस्तो राम्रो बनाएको छ फोटोहरू सुट गर्नको लागि होइन। यस्तो छ ल। 2081 सालको national horticulture expo 2081 Bhrikuti मण्डप काठमाडौँमा भइरहेको छ। आज सेकेन्ड लास्ट डे। तपाईँहरू अझै पनि आएर चाहिँ यहाँनिर चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त। भन्दै आजको लागि चाहिँ bye bye, see you next video.